हाई एभ्रिवान, दर्शन नमस्ते। हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूमा एउटा मेरो सानो खुसी सेयर गर्न आएको हो। अनि रेसिपी भिडियो पनि राख्ने नै छु। त्योभन्दा अगाडि चाहिँ मेरो सानो खुसी साट्दैछु हजुरहरू बिच। खुसी चाहिँ के हो भन्दा मैले चाहिँ आज फाइनली मेरो युट्युब च्यानलमा गुगल एडसेन्स पिनको लागि एप्लाई गर्ने मौका पाएको छु। धेरै धेरै धन्यवाद हजुरहरूको माया साथ सपोर्टले गर्दा चाहिँ म यो स्थानसम्म आइपुग्न सफल भएको छु। मैले मेरो युट्युब जर्नी स्टार्ट गरेको चाहिँ लगभग एक वर्ष पनि भएको छैन। अनि जर्नी स्टार्ट गरिसके पछाडि चाहिँ यति धेरै मेहनत दुःख है कुरै छोडौँ, त्यसरी मैले भिडियो सुट गर्थेँ धेरै। सुरुमा त मसँग केही पनि सामानहरू पनि थिएन भिडियो सुट गर्ने पनि, र पनि मैले एकदमै दुःख गरेर भिडियो सुट गरेँ। अनि च्यानल स्टार्ट गरेको लगभग 4 महिना पछाडि चाहिँ मेरो युट्युब च्यानल मोनिटाइज पनि भयो। हजुरहरूकै मायाले गरेर, हजुरहरूकै साथ र सपोर्टले गरेर 4 महिना पछाडि चाहिँ मेरो युट्युब च्यानल मोनिटाइज भयो। अनि त्यस पछाडि चाहिँ हाम्रो अर्निङ चाहिँ $10 पुग्नुपर्ने रहेछ। गुगल एडसेन्स पिनको लागि एप्लाई गर्न चाहिँ $10 नपुगी चाहिँ हामीले गर्न नपाइने रहेछ। अनि फाइनल्ली आज चाहिँ मैले एप्लाई गर्ने मौका पाएको छु। हजुरहरूकै साथ सपोर्ट र मायाले गरेर म यो स्थानसम्म आइपुग्न सफल भएको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। अझै बटममै छु, बटमबाट धेरै माथि जानु छ, त्यही भएर अझै यसरी नै साथ सपोर्ट माया दिँदै जानुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न पनि अवश्य नबिर्सिनुहोला। सानो युजरलाई पनि ग्रो हुने मौका दिनुहोला भन्न चाहन्छु। अनि यही खुसियालीमा चाहिँ म आज हजुरहरू सामु चाहिँ अंगुरी रसबरी, सानो सानो मिनी रसबरीको रेसिपी सेयर गर्नेवाला छु। केही मिठो बनाएर खान मन लाग्यो, परिवारलाई पनि खुलाउन मन लाग्यो, त्यही भएर मैले चाहिँ पनिरबाट आज सानो सानो अंगुरी रसबरी बनाएर ट्राई गर्नेछु। अझै साथ सपोर्ट र माया दिँदै जानुहोला। धेरै तल छु, बटममै छु, अझै ग्रो गर्नको लागि, अझै माथि पुग्नको लागि चाहिँ हजुरहरूको मायाको चाहिँ धेरै आवश्यक छ। त्यही भएर रिक्वेस्ट गर्छु अझै साथ सपोर्ट दिँदै जानुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि अवश्य नबिर्सिनुहोला। पनिरबाट आज हामी अंगुरी रसबरी, मिनी रसबरी बनाएर ट्राई गर्नेवाला छौँ। एकदमै मिठो हुन्छ, एकदमै सजिलो पनि छ बनाउन। ल अब ढिला नगरिकन हजुरहरूलाई फेरि पनि धन्यवाद दिँदै अंगुरी रसबरी बनाउन सुरु गरौँ है त।
अंगुरी रसबरी बनाउनका लागि सबैभन्दा सुरुमा चाहिँ मैले यहाँ पनिरलाई लिएको छु। मैले चाहिँ करिब 150 ग्राम जति पनिरलाई लिएको छु। यो चाहिँ होममेड पनिर हो, मैले घरमा आफै बनाएको पनिर हो। हेर्नुहोस् न कस्तो सफ्ट छ क्या, एकदम सफ्ट मुलायम ताजा पनिर हो नि त। हजुरहरूले चाहिँ मार्केटबाट ल्याएर पनि बनाउन सक्नुहुन्छ, तर सकेसम्म चाहिँ ताजा पनिरकै युज गर्नुहोला, एकदमै मिठो एकदम राम्रो बन्छ रसबरी चाहिँ। अब यो पनिरलाई चाहिँ मजाले सबै हातको सहायताले यसरी तोड्दै जानुहोला। हेर्नुहोस् न कस्तो मजाले तोडिन्छ क्या, यो ताजा भएर सफ्ट भएर सबै यसरी हातको सहायताले तोड्दै जानुहोला। यदि हजुरहरूलाई चाहिँ पनिरको रेसिपी, पनिर कसरी बनाउने भनेर आइडिया छैन भने चाहिँ मैले होममेड पनिरको रेसिपी पनि अगाडिको भिडियोमा राखेको छु, डिस्क्रिप्सन चेक गर्नुहोला, म त्यसमा लिङ्क राखिदिनेछु, हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अब सबै यो क्रम्बल पनिरलाई चाहिँ मिक्सरमा राखेर चाहिँ यसलाई एकचोटि ग्राइन्ड गरिदिनु होला। मिक्सरलाई चाहिँ चलाउँदै बन्द गर्दै चलाउँदै बन्द गर्दै पल्स मोडमा यसलाई हजुरहरूले चाहिँ मिक्स गर्नुहोला। यसो गर्नाले चाहिँ एकदम सफ्ट तरिकामा हाम्रो पनिर चाहिँ ग्राइन्ड हुन्छ। हजुरहरूले हातले पनि गर्न सक्नुहुन्छ, तर मिक्सरले यसरी चाहिँ एकदमै छिटो हुन्छ। अब यो सबै ग्राइन्ड गरिसकेपछि चाहिँ यो सबै मिक्सरलाई चाहिँ म एउटा प्लेटमा खन्याउँदैछु। ल हेर्नुहोस् कस्तो मजाले ग्राइन्ड भएको छ क्या, हाम्रो हातले धेरै फोर्स लगाएर गुद्नै पर्दैन। हेर्नुहोस् त कस्तो सफ्ट भएको छ हाम्रो पनिर, हजुरहरूले देख्न सक्नुहुन्छ। हातमा पनि एकदम मजाले मेरो चाहिँ चिल्लो लागेको छ क्या, यसबाट घिउ निस्किएको छ, ताजा पनिर भएर पनि हो। अब यतिको भइसकेपछि यसमा चाहिँ म एक चम्चा कर्नफ्लोरलाई राख्दैछु। यदि हजुरहरूसँग कर्नफ्लोर छैन भने हजुरहरूले चाहिँ मैदा पनि एड गर्न सक्नुहुन्छ। बाइन्डिङको लागि चाहिँ मैले यसमा कर्नफ्लोर एड गर्दैछु। अब यसलाई मजाले पनिरमा चाहिँ सबैतिर लाग्ने गरी, यो मिक्सरमा सबैतिर लाग्ने गरी यसरी मिक्स गर्नुहोला। सुक्खा रोटीको आटा लगाए जस्तै यसको चाहिँ एकदमै राम्रो डो बनेर तयार हुन्छ। यसबाट चाहिँ चिल्लो घिउ पनि निस्किन्छ। यो चाहिँ मैले आफै बनाएको पनिर हो, त्यही भएर हल्का येलो येलो कलरमा छ। फुल फ्याट मिल्क लिएको थिएँ मैले चाहिँ। अब यसलाई चेक गर्नको लागि चाहिँ यसबाट सानो डल्लो लिनु होला। यसरी राउन्ड गरेर गोलो बनाइसकेपछि यसमा चाहिँ एउटा पनि क्र्याक देखिनु हुँदैन, यो कतैबाट फुट्नु हुँदैन। ल हेर्नुहोस् कस्तो सफ्ट गोलो चिल्लो डल्लो भएको छ। यतिको भएपछि चाहिँ हाम्रो रसबरी बनाउनका लागि डल्लो चाहिँ तयार हुन्छ।
अब सबै डोबाट चाहिँ हामी यसरी नै सानो सानो डल्लो बनाएर तयार गरौँ। यदि क्र्याक देखियो भने चाहिँ हजुरहरूले केही बेर अझै यसलाई मजाले मुछ्नुहोला। यदि होइन म ठुलै साइजको बनाउँछु भन्नुहुन्छ भने पनि हजुरहरूले ठुलो साइजको रसबरी पनि यसबाट बनाउन सक्नुहुन्छ। म चाहिँ आज अंगुरी रसबरी बनाउँदैछु, एकदम मिनी साइजको, त्यही भएर सानो सानो नै बनाउँदैछु। सबै डोबाट चाहिँ यसरी नै हजुरहरूले भिडियोमा देखाए जसरी नै गोलो गोलो डल्लो बनाउँदै जानुहोला। यो चाहिँ मेरो ट्राई एन्ड टेस्टेड रेसिपी हो। यो चाहिँ फर्स्ट एटेम्पमै हजुरहरूको एकदम पर्फेक्ट बन्नेछु, म दावाको साथ भन्ने छु, एकदमै फर्स्ट एटेम्पमा नै हजुरहरूको पर्फेक्ट बन्नेछ। यो चाहिँ काहीँ फेल हुँदैन। हजुरहरूले चाहिँ मैले भनेको कुरा चाहिँ सबै ध्यान दिनुहोला। र यसरी नै सबै गोलो गोलो बनाएर रेडी गरिसकेपछि चाहिँ हाम्रो रसबरी बनाउनका लागि यो डल्लोहरू चाहिँ सबै तयार हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो सफ्ट सफ्ट, क्र्याक एउटा पनि छैन क्या, यस्तै सफ्ट हुनुपर्छ है। अब यतिको बनाइसकेपछि रसबरी बनाउनका लागि मैले एउटा कराई चाहिँ ग्यासमा बसाएँ, ग्यास अन गरेर। अनि यस्तो खालको कचौराबाट चाहिँ 2 कचौरा चिनीलाई म एड गर्दैछु। त्यसै गरी सोही कचौराबाट चाहिँ म 3 कचौरा जति पानीलाई एड गर्दैछु। रसबरी बनाउनको लागि चाहिँ कुनै पनि एक तारे दुई तारे चास्नी हजुरहरूले नबनाउनु होला, पातलै यसको चाहिँ चास्नी एकदम पातलो नै हुन्छ, त्यही भएर चाहिँ चिनीभन्दा अलिकति बेसी नै मैले राखेँ यसमा पानी। अब यसलाई चाहिँ एकचोटि बोइल हुन दिनु होला। राम्ररी यो बोइल भइसकेपछि चाहिँ अघि हामीले बनाएको रसबरीको डल्लाहरूलाई चाहिँ सबै बोइल भएको चिनी पानीमा चाहिँ हामी राखिदिउँ। र हजुरहरूले रसबरी बनाउँदा चाहिँ सकेसम्म चाहिँ फराकिलो पित भएको फराकिलो भाँडो नै लिनुहोला। यसरी बनाउँदा चाहिँ रसबरी खिली खिली मजाले पाक्न सक्छ। अब 5 मिनट जस्तो पाकिसकेपछि 5 मिनट जस्तो छोपेर पकाउनु होला। अनि 5 मिनट जस्तो पाकेपछि म खोलेर चेक गर्दैछु। ल हेर्नुहोस् त कस्तो मजाले साइजमा पनि डब्बल भएको छ हाम्रो रसबरी चाहिँ फुलेर। अब मैले यो खोल्नुको कारण चाहिँ अलिकति म यसमा क्रस गरेको सुकमेललाई एड गर्दैछु। मैले चाहिँ अघि लाउन भुसुक्कै भुलेछु, हजुरहरूले अगाडि नै पानी बोइल हुँदा हुँदै चाहिँ एड गर्न सक्नुहुन्छ। अब सुकमेल चाहिँ यतिको एड गरिसकेपछि यसलाई फेरि म छोपेर करिब 5 मिनट जति पाक्न दिनेछु। अगाडि नै सुकमेल एड गर्नुभएको छ भने छोपेर 10 मिनट जस्तो पकाउनु होला। ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ हाम्रो रसबरी, डब्बल भएको छ फुलेर पनि। तर अप्सनल हो, सुकमेल एड नगर्दा पनि हुन्छ, मनपर्छ भने फ्लेभरको लागि एड गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् कस्तो राम्रो रसबरी बनेर तयार भइसकेको छ। यो चाहिँ मैले होममेड पनिरबाटै बनाएको हुनाले हल्का येलोइस येलोइस कलरमा छ। फुल फ्याट मिल्क लिएको थिएँ नि त मैले, पहेँलो पहेँलो तर लाग्छ क्या हाम्रो गाईको दुधको चाहिँ, त्यही भएर चाहिँ हल्का येलो कलरमा छ। अब यसलाई चाहिँ म एउटा कचौरामा निकाल्दैछु। अनि यसलाई चाहिँ पुरै हजुरहरूले फ्रिजमा राख्न पनि सक्नुहुन्छ, बाहिर राखेर पनि पुरै सेलाउन दिनुहोला। अनि ठन्डा भएपछि चाहिँ यसलाई हजुरहरूले सर्भ गरेर इन्जोय गर्न सक्नुहुन्छ। एकदमै सफ्ट रसबरी बनेको छ। माथिबाट म बाँकी रहेको चास्नीलाई पनि हालिदिँदैछु। यदि हजुरहरूले रसबरी पकाउँदा पकाउँदै चास्नी गाढा भयो भने चाहिँ अलिकति तातो पानी एड गरिदिन सक्नुहुन्छ, चिसो चाहिँ एड नगर्नु होला। तातो एड गर्नुभयो भने चाहिँ बोइलिङ प्रोसेस पनि रोकिँदैन अनि एकदमै राम्रो रसबरी हुन्छ। ल हेर्नुहोस् त कस्तो सफ्ट बनेको छ क्या, हजुरहरूलाई म देखाउँदैछु। ल हेर्नुहोस् त कस्तो सफ्ट छ क्या, हेर्नुहोस् न रुवा जस्तै सफ्ट बनेको छ हाम्रो रसबरी चाहिँ। हजुरहरूलाई चाहिँ म यो रसबरीलाई बिचमा भाँचेर पनि देखाउने छु कतिको जालीदार बनेको छ भनेर। सफ्ट त बनेको छ नै। ल हेर्नुहोस् त कस्तो राम्रो जालीदार रसबरी बनेर हाम्रो तयार भइसकेको छ। हजुरहरूले पनि यसरी नै बनाएर साथीभाइ तथा फ्यामिलीसँग इन्जोय गर्नुहोला। फेरि फेरि यस्तै भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई।